हामीसँग यहाँ उपस्थित भएर आउँछौँ भनेर गएको दुईजना मान्य सदस्य जो अहिले झन्डावाल हुनुहुन्छ मन्त्री साथीहरू, उहाँहरूको अलिकति बुझाइमा भिन्नता देखिएछ। जनअपेक्षा अनुसार यसले काम गरेन, काम गर्न सकेन। जो माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पार्टीको तर्फबाट वा दलको तर्फबाट फिर्ता हुने उहाँहरूलाई निर्देशन दिने। अनुपस्थित सबै मान्य सदस्यहरूलाई के कारणले अनुपस्थित हुनुभयो त्यसको चाहिँ लिखित स्पष्टीकरण दिनका निम्ति सम्बन्धित मान्यहरूलाई चाहिँ के भन्दाखेरि हामीले पत्राचार गर्ने कुरा गरेको एउटा अवस्था। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मिलेर विगत केही वर्षदेखि नेकपा नाम गरेको पार्टी हामीले सञ्चालन गरेका थियौँ वा त्यसमा हामी सामेल भएका थियौँ। तर गएको 23 गते फागुन 23 गते सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयबाट पूर्व नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई पूर्ववत अवस्थामा पुर्याइदिएको कारणले गर्दा हामी पनि निकै लामो समयपछि आज नेकपा एमाले संसदीय दलको बैठक गरेका छौँ। यो बैठकले गरेका निर्णयहरूभन्दा अगाडि यही बैठककै बारेमा अलिअलि जानकारी गराउनु मैले तपाईँहरूलाई उपयुक्त ठान्दछु, किनकि त्यसका बारेमा पनि आफ्नो लख र आफ्नो टिप्पणी गरिएको एउटा अवस्था छ। सर्वोच्च अदालतको निर्णयबाट नेकपा एमाले पुनर्स्थापित भइसकेपछि दललाई पुनर्स्थापित गर्नका निम्ति हामीले दलको बैठक गर्नुपर्ने जरुरी र आवश्यकता थियो। त्यसको निम्ति नेकपा एमाले संसदीय दलभित्र रहेका सबैभन्दा पहिला परामर्श गरेको मान्य सदस्य मेरो लागि हुनुहुन्छ भने त्यो प्रकाश ज्वाला हुनुहुन्छ। जति बेला उहाँ सल्यान हुनुहुन्थ्यो, किनकि उहाँ एउटा प्रदेश सभाको सांसद मात्रै नभएर नेकपा एमालेको एउटा नेता भएको कारणले गर्दा कुनै पनि निर्णय सार्वजनिक गर्नुभन्दा अगाडि त्यत्तिको तहको नेतासँग परामर्श गर्नु मेरो आफ्नो दायित्व र कर्तव्य रहन्थ्यो। उहाँसँग गरिसकेपछि एवं रीतले अरू मान्य सदस्यहरूसँग पनि अनौपचारिक छलफल गरिसकेपछि यो मिति तय गरिएको आजको 4 गते। आजै नेकपा एमाले भित्रका केही साथीभाइहरूले अर्को एउटा कार्यक्रम गरेको कारणले गर्दा हाम्रो दलको बैठक जुदाएर हामीले निर्णय गरेको होइन कि हाम्रो दलको बैठकको निर्णय गरिसकेपछि त्यो कार्यक्रम सार्वजनिक भएको कारणले गर्दा बाहिरबाट हेर्दा त्यस्तो देखिएको, त्यस कारणले जे बाहिर भनिएको छ कि कार्यक्रम जुदाएर जुन कार्यक्रम गर्ने कुरा गरियो त्यो सत्यतामा आधारित छैन। नम्बर 1 म तपाईँहरूलाई यो राख्न चाहन्छु। दोस्रो कुरा, मैले मान्य सदस्यहरू पार्टीभित्रको व्यवहारिक समस्यालाई महसुस गरेर मैले त्यो पक्षसँग सम्बन्धित मान्य सदस्यहरूलाई के भनिरहेको थिएँ भने यदि तपाईँहरूलाई गाह्रो साह्रो पर्यो भने 4 गतेको बैठक 3 गते पनि ल्याउन सकिन्छ। 3 गते संसदीय दलको बैठक पनि गरौँ, 4 गते आफू खुसीका कार्यक्रममा जाने कुरालाई मैले रोकटोक गर्न सक्ने अवस्था अहिले छैन। तर तपाईँहरूको कार्यक्रम त्यो पार्टीको कार्यक्रम होइन, तर पार्टीका साथीहरू सम्मिलित रहेको अर्को कार्यक्रम हो, त्यसलाई पार्टीको कार्यक्रम भन्न सकिँदैन। त्यस कारणले त्यो कार्यक्रमलाई सजिलो पर्ने गरी बैठक सर्न सक्दैन भन्ने कुरा साथीहरूलाई जानकारी हुँदाहुँदै पनि यो बैठकमा 19 जना मध्ये हामी 10 जना मान्य सदस्यहरू यहाँ उपस्थित छौँ। अनौपचारिक बैठकमा अरू 2 जना मान्य सदस्य पनि यसमा सामेल हुनुहुन्थ्यो। हामीसँग यहाँ उपस्थित भएर आउँछौँ भनेर गएको 2 जना मान्य सदस्य जो अहिले झन्डावाल हुनुहुन्छ मन्त्री साथीहरू, उहाँहरूको अलिकति बुझाइमा भिन्नता देखिएछ। नेकपा एमालेको तर्फबाट उहाँहरू त्यो सरकारमा सामेल हुनुभएको हो। हिजो विगतमा पनि झन्डा हल्लाउँदा हल्लाउँदै पनि दलको बैठक हुने गरेको थियो, दलको बैठकमा उहाँ सामेल हुने एउटा स्थिति थियो। तर आज उहाँहरूको बुझाइ के रहेछ भने सरकारको हुँदाहुँदै दलको बैठकमा आउने कुरा अलि मिल्दैन कि जस्तो अस्पष्टताका कारणले गर्दाखेरि उहाँहरू यहाँ सामेल हुनुभएको यस्तो स्थिति छैन। त्यो कुरा मैले तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। त्यस्तै केही साथीहरू काठमाडौँको कार्यक्रममा जानुभएको छ, तर केही साथीहरू काठमाडौँको कार्यक्रम छोडेर यहाँ पनि आउनु भएको छ, उहाँहरू पनि यहाँ देखिनु भएको छैन। बैठकका निम्ति आउनुभएको भए यहाँ आउनुहुन्थ्यो, तर उहाँहरूको अब के का निम्ति आउनुभएको थियो अहिले मैले केही टिप्पणी गर्न सक्दिनँ। त्यस्तो एउटा अवस्थाका बिचमा हामीले यो दलको बैठक गरेको एउटा अवस्था छ। र यो दलको बैठकमा हामीलाई स्वाभाविक रूपले हुने कुरालाई अवरोध गर्ने कुराको प्रत्यक्ष मान्य सदस्यहरूले अनुभूति गर्ने गरी कतिपय व्यवहारहरू भइरहेको अवस्था देखिन्छ। त्यो कुरा निन्दनीय कुरा हो। लोकतान्त्रिक अभ्यासमा चाहिँ के हो त भन्दाखेरि हामी दलगत रूपले यहाँ प्रतिनिधित्व गरेको एउटा अवस्था छ। हिजो सरकार बन्दा पनि हामी दुई पार्टीका हिसाबले एउटा सरकार बनेका थियौँ र सरकार बनिसकेपछि माओवादी केन्द्र र नेकपा एमालेको एउटै पार्टी थियो, नेकपाको पार्टी थियो। तर आजका मितिमा मुख्यमन्त्रीको पार्टी अलग छ, हामी रहेको पार्टी अलग छ, त्यो तपाईँहरू जान्नुहुन्छ। तर उहाँहरूको के हो त भन्दाखेरि आज पनि एउटै पार्टी हो कि जस्तो गरी जुन बुझाइ छ त्यो गलत बुझाइ हो भन्ने मलाई लाग्छ। हिजो एउटै पार्टी भए हुनाले यताका उता जाने कुरा स्वाभाविक छ, छलफल गर्ने कुरा छलफल छ। आज नेकपा एमालेको सांसदहरूलाई नेकपा एमालेको संसदीय दलको कुरा लागू हुन्छ, तर संसदभित्रका अरू दलहरूसँग सम्पर्क भए जस्तै माओवादी केन्द्रको दलसँग पनि हाम्रो सम्पर्क हुनसक्छ, छलफल हुनसक्छ, सहकार्य हुनसक्छ, तर एउटै पार्टीका रूपमा बुझ्ने कुरा त गलत कुरा हो। यसो भइसकेपछि आज हामीले दुई तिनवटा निर्णय गरेका छौँ। एउटा, सबैले थाहा पाइरहेको भए पनि औपचारिक रूपले हामीले दलको तर्फबाट के अनुरोध गरेका छौँ संसद सचिवालय भने, सर्वोच्च अदालतले नेकपा एमालेलाई पुनर्स्थापित गरेको कारणले गर्दा कर्णाली प्रदेश सभाभित्र नेकपा एमाले संसदीय दल पनि पुनर्स्थापित भएको कुरा तपाईहरुलाई थाहा नै छ। त्यसका पूर्व निर्णय र व्यवस्था अनुसार संसदभित्र आवश्यक व्यवस्था गर्नका निम्ति हामीले एउटा संसद सचिवालयलाई अनुरोध गर्ने निर्णय गरेका छौँ। किनभने अब हामीलाई यहाँ नेमप्लेट हेर्नुभयो भने त नेकपाका देखिरहनु भएको छ, त्यहाँ अब हामीले अरूले के गर्छन् अर्को कुरा हो, तर हामी अब संसदभित्र नेकपा एमाले का व्यवस्था अनुसारको व्यवस्था गर्नका निम्ति हामीले संसद सचिवालयलाई अनुरोध गर्ने निर्णय गरेका छौँ। नम्बर 2, तपाईँहरूको पनि बहुपरिचित प्रश्न, यो आज नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग भएरको अभ्यास होइन कि हामी हिजो नेकपा हुँदै गर्दा हामी 18 जना माननीय सदस्यहरूले जो सरकारले गरेका काम कारबाहीका आधारबाट हामी त्यही पार्टीमा रहँदा त्यही पार्टीको दलभित्र अभ्यास गरेको र प्रक्रिया अगाडि बढेको तपाईँहरूलाई थाहै छ। त्यसमा मैले धेरै भनिरहनु पर्ने कुनै कारण छैन। त्यस कारणले हामी आजको बिन्दुमा हामीले के कुवा पुग्यौँ त भन्दाखेरि हामीले धेरै कुरा भनेका छैनौँ। यो दलको बैठकले हामीले के कुरामा टुङ्गो गऱ्यौँ त भन्दाखेरि चाहिँ 3 वर्षको कार्यकाल धेरै निकाल्न सकिन्छ। एउटा हामीले के भन्यौँ त भन्दाखेरि निराशाजनक अवस्था छ। नम्बर 2, जनअपेक्षा अनुसार यसले काम गरेन, काम गर्न सकेन। त्यस कारणले नेकपा माओवादी केन्द्रलाई संविधानको धारा 168 को उपधारा 2 अनुसार यो सरकार बनेको थियो। त्यति बेला नेकपा एमालेको संसदीय दलको नेताको हिसाबले हामीले नेकपा माओवादी केन्द्रको संसदीय दलको नेता श्री महेन्द्रबहादुर शाहीलाई मुख्यमन्त्रीका रूपमा हामीले समर्थन गरेका थियौँ। र आजको दलको बैठकबाट हामीले आजको त आजै त गर्न भएन, आज हामीले निर्णय गरेका छौँ 5 गतेदेखि लागू हुने गरी हामीले गरेको समर्थन, जो दलले समर्थन गरेका थियो त्यो समर्थन हामीले फिर्ता लिने निर्णय गरेका छौँ र त्यसको जानकारी र संविधान अनुसारको आवश्यक व्यवस्था गर्नका निम्ति प्रदेश प्रमुखलाई अनुरोध गर्ने निर्णय गरिएको छ। नम्बर 2, स्वाभाविकले समर्थन फिर्ता लिइसकेपछि त्यहाँ रहनुहुने जो माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पार्टीको तर्फबाट वा दलको तर्फबाट फिर्ता हुने उहाँहरूलाई निर्देशन दिने कुरा गरेको एउटा अवस्था छ। त्यसपछि यद्यपि दलको नेताले संवाद र छलफल गर्न सकिन्छ, तर संसदभित्र रहेका दलहरूसँग आवश्यक परामर्श गर्नका निम्ति एमालेका संसदीय दलका माननीय सदस्यहरूको सहयोगमा अन्य राजनीतिक पार्टीहरूसँग संवाद र छलफल अगाडि बढाउने जिम्मेवारी यो दलको बैठकले मलाई दिएको अवस्था छ। आज अनुपस्थित हुने जो माननीय सदस्यहरू हुनुहुन्छ उहाँहरू के कारणले अनुपस्थित हुनुभयो त्यो जानकारी लिनका निम्ति उहाँहरू अनुपस्थित सबै माननीय सदस्यहरूलाई के कारणले अनुपस्थित हुनुभयो त्यसको चाहिँ लिखित स्पष्टीकरण दिनका निम्ति सम्बन्धित मान्यहरूलाई चाहिँ के भन्दाखेरि हामीले पत्राचार गर्ने कुरा गरेको एउटा अवस्था छ। यिनै निर्णय आजको दलको बैठकले गरेको एउटा अवस्था छ।